गाई नहुँदा पनि तपाईँलाई सन्चो भएन, हुँदाखेरि पनि हो यस्तो हुन्छ, देख्नुभयो। काटौँ।
टिका लाग्दा आफै भुटी खाँदा नि भयो।
नयाँ गाईहरूलाई घाँस काटेर चाहिँ हालिदिएको वालामा छ अहिले।
त्यसै त। अनि यो अलिक यतिमा पो काट्दा फेरि पलाउँछ त यसरी।
अनि घरि
अनि फाँचो भने त्यत्रो एक पाथी भन्दा ठुलो नि हलदार हुन्छ।
यहाँ समय दिनु त्यसो भए
ठाडे तल तल छ्याङछ्याङ गोली तल गलाउँछ। अनि कहाँ कहाँ पुगेर समाएर लान्छ खान्छ नि।
खान्छ। सो हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदम फिट एन्ड फाइन छु। म आज नयाँ गाईहरूलाई घाँस काटेर चाहिँ हालिदिएको वालामा छु अहिले चाहिँ। हालिदिएको वालामा होइन, हालिदिइसकेँ, हालिदिने वालामा भन्नु खोज्दै थिएँ, हालिदिइसकेँ। अनि यसले चाहिँ यहाँ चाहिँ खोले खाँदैछ। अनि कोकुले चाहिँ यो र यो बच्चा मसँगै ल्याउनु भयो, त्यो चाहिँ बच्चा बिना छ, त्यसलाई चाहिँ कोकुले अब सेल हानिदिनुहुन्छ अरे, त्यस्तै कुरा गर्दै हुनुहुन्छ कोकु। अनि अब म त्यहाँ चारो पनि काट्नलाई तल जाँदै थिएँ, अनि कोकु पनि त्यता हुनुहुन्छ। बिहानभरि पानी परेर अहिले पानी रहेको छ। कोकु यहाँ घाँस काट्दै हुनुहुन्छ, गाईको घाँस। गाई नहुँदा पनि तपाईँलाई सन्चो भएन, हुँदाखेरि पनि हो यस्तो हुन्छ, देख्नुभयो।
गाई नभई कहाँ हुन्छ जेठा, बारीभरि सुन्तोला छ, तिनीहरू मलाई चाहियो। मकैहरू लाउनु पर्छ सुँगुर कुखुरालाई
ल
छ।
ल अब चारो काटौँ।
पानीका लाग्दा आफै भुटी खाँदा नि भयो।
भयो भयो, चारो काटौँ। मैले अलिकति काटिसकेँ। अब यस्तोहरू चारो चाहिँ यस्तो यस्तोहरू काट्ने हो। अनि कोकुले यहाँ पर छर्नु हुँदैछ, त्यहाँ गएर काट्ने हो अब चाहिँ चारो।
त्यसै त। अनि यो अलिक यतिमा पो काट्दा फेरि पलाउँछ त यसरी।
अनि घरि फेद काट भन्नुहुन्छ घर
झ्याम झ्याम कहाँ फेद काट्नु भने लाटा।
अघि त्यहाँनिर
त्यो पिन्दालुहरूको पो फेद त।
कस्तो हुँदैछ। अनि गोठभरि गाई हुँदा, गोठभरि गाई हुँदा आनन्द हुँदैछ तपाईँलाई?
आनन्द नि स्याहार्नु सके सकिँदैन र पो साह्रो पऱ्यो त, आनन्द हुन्छ नि।
अनि दुई दुईवटा गाई ल्याउनु भयो, कुन गाई मन पर्यो?
गाई यसो गर्नु भनेको
कसो गर्नु भन्ने, ए लडिजान्छ होला। कसो गर्नु भन्ने गाई?
यो
यो भन्दै घुमिबस्नु। ए यसले खाँदो रहेछ त नि।
त्यो डह्रो अनि कहाँ खान्छ हौ, भुइँ घाँस खान्छ नि। यो भेन्डीले पो बनाउँछ।
के छ गाईहरू? यो त तपाईँले हिलो बनाएर बसिरहेछ त नि
अनि कुन उर्तौलो बस्यो, यता बस्नुपर्ने उता घुमी गएर।
उयो।
अनि यो गाई चाहिँ 70 हालेको।
अँ
हेर्नुहोस् है मेरो साथी साथिनीहरू जम्मैले, यो 70 हालेको, यो 50 5 हालेको।
अँ
तर यो अति ठुलो भयो, शिर गाई जस्तो ठुलो भयो। फेरि जुहेरी त्यति दुध आएन। यसको चाहिँ बिहान बेलुकाको एक जर्किन आयो। म कुरुवा लिटर भन्नु आउँदैन, एक जर्किन आयो यसको चाहिँ। यसको थोरै गाई भने कता हो ठुलो त्यो गाई।
अँ
अनि दाम आयो भने यसलाई चलाउनु भनेको आजभोलि।
अँ
अब यो चाहिँ बेहोरा छोडेन भने ऊ मरिन्जेल म मरिन्जेल राख्नु भनेको है।
अँ
यो 50 5 4000को।
भोलि पर्सि फेरि बेच्नु रेडी चाहिँ नहुनु नि।
यो व्यक्तिमा अब म साह्रो कराइस पनि के के भो भो, यो चाहिँ सक्दिनँ म, यो चाहिँ चलाउने। अति ठुलो हेर्न खलमा जत्रो पर पर परसम्म।
अनि यो धेरै दुध दिने गाई हो भने त यो बुढी भएर नदिएको होला।
अनि फाँचो भने त्यत्रो एक पाथी भन्दा ठुलो।
यो सानै खालको गाई हो।
अनि के भएको? अनि यो शिरगाई हो, हलस्टिन कि पलास्टिन त होइन,
होलस्टिन कि पलस्टिन अरे?
हलस्टिन कि पलास्टिन चाहिँ होइन, यो शिरगाई हो।
शिरगाई?
शिरगाई,
के हो शिरगाई भनेको चाहिँ?
शिरगाई भनेको ठुलो लामो, यहाँ कन्डो हेर कति तिखो अनि कत्रो। अनि शिरगाई यस्तो हुन्छ, हलस्टिन पलास्टिनहरू नि यस्तो यस्तै हुन्छ। यो चाहिँ हाम्रै काल्ले काल्ले पाराको, तर अलिक नेपाली गाई रहेछ। यो हाम्रै काल्ले गाई जस्तो। त्यो यसको बाछा अरे अहिले खुस्किन्छ जस्तो छ, यस्तै छ। यो चाहिँ आज भोलि किन्नु आउँछ, मन परायो भने बेच्नु भनेको। यो चाहिँ म मरिन्जेल ऊ मरिन्जेल होस् भनेको, बेहोरा छोडेन भने। यसको पुच्छर हल्लाउने बानी खतरा रहेछ फेरि,
खतरा अरे।
कति साह्रो खतरा त, बुलाकी सुलाकी उछिटिने गरी दुख्छ। धुन्दा कुन चाहिँ सजिलो छ, दुई धुइस त
यो सजिलो छ, यसको दुध चाम्रो छ, धारा पनि सानो आउँछ यसको, यसको अलिक ठुलो आउँदो रहेछ।
त्यस्तै छ। अब चाहिँ चलाउँदिनँ है जेठा नकरा पनि दुई चाहिँ।
अनि 10 चोटि ओहोरदोहोर गरिबस्नुहुन्छ गाईहरू, अनि गाई साटासाट गरिबस्नुहुन्छ। अनि
अनि 4-5 वटा भयो। अब यो चाहिँ रहन्छ, तर बेहोरा छोडेन भने। यो पुड्केनी खलेहरू जे जे खाने रहेछ, तर दुधमा छुनाको है यो बाछा। नभए 4-5 महिनाको यत्रो यत्रो बनाउँछु म सधैँ।
अनि भनेपछि मन पर्यो गाई चाहिँ दुइटै, तर अलिक यसले दुध दिएन होइन त?
पल्लो मन परेन, खलमा जत्रो छ त्यहाँ फाल्टो गरी उभिएको छ र पो त म सक्दिनँ नि त्यसलाई। यो चाहिँ सासले हिचेको, यो चाहिँ सक्छु, यो चाहिँ।
यो चाहिँ ठिक्कको लाग्यो। दोस्तीहरूले सासै नफेरी खाँदैछ त घाँस त।
अनि बिहान पनि थर थर दिएको, खले मात्रै दुई दुई ताल दिएको, पानी अहिले रहँदैछ
अनि हिजोको भ्लगमा अनि गाई त दुब्लो रहेछ भन्दै थियो त, अनि दुब्लो छ कि कस्तो छ?
कुन चाहिँ।
दुइटै गाई नि अब हिजो भ्लगमा हालेकोमा कोकुलाई गाई दुब्लो ल्याइदिएछ नै भनेर भन्दै थियो।
अनि अब पस्याउँदा ओर्दा बलियो बनाउनु पर्छ नि, घाँस खले मिलाएर दुब्लै छ, दुब्लै छन्।
हो,
तर पल्लो चाहिँ मेरो सासले हिट्दैन, यो चाहिँ बनाउँछु। यो चाहिँ हेर है, 1 महिना 1.5 महिनामा पुष्ट बनाउँछु।
पुष्ट बनाउनुहुन्छ
बेहोरा छोडेन भने लाठी के हान्यो, यो यसो यसो गर्यो भने फेरि जान्छ कहाँ।
त्यस्तो खतरा हो त तपाईँ त होइन?
म त अलिकति मन जस्तो भएन भने जान्छ त।
अनि यो गाई आए, यो गाई ल्याइदिँदाखेरि चाहिँ दह्रो थर्काउनु भयो कोपाहरूलाई, उयो ल्याइदिँदा
कुन फर्काएको हिजो बिहान पनि गएर उठेर आउँदै थियो, फर्काएको। दुध हेरेको त यी टिपो है, साह्रै रिस उठ्यो, फर्काएकै हो,
कोकु त मान्छे कडा हुने हुनुहुन्थ्यो होइन?
फर्काएकै हो। फर्काएर त यो गाई ल्याउनु साथी गरेको त गर्छ नभए
गर्नुहुन्थ्यो होला।
सजिलै।
ल अब सुँगुर चारो काट्नु जाउँ न त, कहाँ छ अरे चारो चाहिँ? पर कहाँनिर लु चारो सारो काटौँ, मलाई ढिलो भयो। रमितेमा पुऱ्याइ राख्नुपर्ने छ चारो, अनि जानुपर्ने छ हो कामतिर।
यो के काम छ कोटेर चाहिँ
मेरो काम त के के छ के के छ
तल लाँदैन
के चाहिँ हो।
मातृकालाई
अनि अब जाँदा यो भारी हुन्छ, कसरी लानु होला?
पुर्याएर आउँछ नि।
ए
बोक डोको बोक,
ल हिँड्नु, म ल्याउँछु डोको।
त्यो कतै बोक
ल हिँड्नु।
टिपिदिएको चाहिँ कोही जान्छ लाँदैन।
त्यसो त अगाडि टिप्नु हुँदैन नि त, अनि यसरी चाहिँदा मात्रै हो टिप्ने हो नि।
कुहिन्जेल राख्नुहुन्छ अनि त्यो पर
मेलोमा निस्केको पो त अस्ति अनि त्यता सानो पारमा। र यो गाई त
बिजोग छ।
अघाउँदा त कत्रो हेर्न, त्यहाँ साथी भेट्दा घाँस पनि पो खाँदैछ त फेरि।
अझै भुँडी पनि अझै पनि कुप्रो छ त्यसको। ए यतिले अघाउँदैन होला यिनीहरू यो गाई
अघाउँदैन नि, अब काट्दै दिँदै पानी आयो नि त।
बिहान होइन, पानीले गर्दा यो पुतली अझै उठेको छैन, यो गयो पो उठेको छैन भनेको त। यहाँ काट्नुपर्ने उयो चारो
यता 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 यसो आँखा नि घुमा, कहाँ छ कहाँ के, यी यहाँ यहाँ भनेपछि मकै काट्छस्।
होइन हौ, यहाँ भनेर यतै देखाएको हो।
यो चिल्लाई त्यो हलहले फेदमा होइन, अलिक माथि। म यो खर्सानी गरेर आउँछु।
ल ल म यहाँ चारो काट्छु अब चिल्लै। ल यता अनि यता गरेर मैले भारी पुऱ्याइसकेको छु। अब चाहिँ म चारो लगेर रमिते जान्छु अनि फिदिम जाने काम पनि छ भन्नुपर्छ दस्तीहरूलाई। अनि
ओइ माथि बोक टाउकोमा पल्टिन्छ, छरछार होस्।
पल्टिँदैन
अनि
हुँदैन होला,
होइन माथि बोक्नु नि हलदार हुन्छ।
यहाँ समय दिनु त्यसो भए।
अह यहाँ माथि छु,
आमामा हल्दा
त्यहाँ आउँदा ओर्दा त बनाएर आज सेतो पोथी छैन, दुईटा ढिक्को छन् आज।
सेतो पोथी के को सेतो पोथी
परेवाको ऊ दुईटा ढिक छन् अघिदेखि। परेवा कम्ती थिएन, जम्मै हराइसक्यो।
कसले मैले त खाएको छुइनँ है,
खाने होइन नि, चिलले बत्ताएर लान्छ, ठाडे तल तल छ्याङछ्याङ गोली तल बनाउँछ, अनि कहाँ कहाँ पुगेर समाएर लान्छ खान्छ नि।
खान्छ। ल त्यसो भए चसान्दिम कोको म हिँडेको।
दिन भने धुम्मेको, म त गर्मीले मरे त।
ल बाई बाई।
ल वर्षकै यो पुर्याएर आइज एकताल भारी नि थुप्रो छ।
म हतार छ भ्याउँदिनँ, ल म गएँ। सो गाइस अनि मैले चाहिँ अब यहाँ थोरै कोकुले पो गाईको भिडियो बनाउनुपर्छ आइज भन्नु भएर चाहिँ मैले बनाएँ, नत्र म भ्लग बनाउने खासै मोडमा थिइनँ आज। अनि यहाँनिर चारो लगेर म अब फिल्म जान्छु, हतार हतार छ। अनि भ्लग पनि यति नै, तपाईँहरूले माया साथ सपोर्ट दिनु पऱ्यो साथीहरू। अनि त्यसो भन्दै आजको लागि भ्लग पनि यहीँ समाप्त गर्न चाहेँ है त साथीहरू।